हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाई यो भिडियो हेर्नुस् अनि कुरा गरौँला है त।
होइन, हाफ प्यान्ट लगाएर चाहिँ ए कुनलाई फोन गरेको पनि त्यो कुन बिमा बोर्डलाई गरेको कसलाई गरेको, त्यो डाइरेक्टरले भन्दै थियो खै त्यो 85 के अरे 75 करोड पैसा दिएको छैन त किन नदिएको, यसरी चल्छ होइन। एउटा स्थानीय सरकार प्रमुख कसरी प्रस्तुत हुने हो होइन, ताल यो छ होइन। तपाईँको चाहिँ स्टन्टबाजी मात्रै त भइरहेछ, नभए त चाहिँ यहाँको सिनेट मेम्बर होइन बिबिकेएसमा पटक पटक समस्या भएको छ चाहिँ हामी त देखाएको छौँ न आएको होइन। एउटा सिनेट मेम्बर बरु ताला लाउन आउँछ, चाबी बोकेर चाहिँ ताला लाएर गयो। यत्रो विषयमा न तपाईँले नभनेको या स्थानीय सरकार प्रमुखले नदेखेको होइन। फेरि उताबाट त्यो घरबाट थुक्दाखेरि चाहिँ बिपीमै झर्छ थुक चाहिँ फेरि उहाँको होइन। त्यो अहिलेको चाहिँ स्टाइल चाहिँ त्यो वास्तवमा त्यो चाहिँ त्यो एउटा पोजिसनको मान्छेको त्यो स्टाइलै होइन फोन गर्ने, त्यो तरिकै होइन क्या त्यो होइन। त्यो धरान त्यति चाहिँ लज्जास्पद अवस्थामा पुगेको थिएन कि एउटा स्थानीय सरकार प्रमुखले हाफ प्यान्ट लाएर चाहिँ अफिसियल चाहिँ हाकिमलाई थर्काइरहेको छ।
यो चाहिँ धरानको नेपाली काङ्ग्रेसको सभापति रे हैन, जिल्ला सभापति श्याम पोखरेल यसको नाम चाहिँ तपाईहरुलाई भनिदिउँ। हाम्रा नेताहरूको त्यो माथिदेखि तल, तलदेखि माथिको च्यानलमा यो यस्तै शब्दहरू बोल्ने भन्ने यिनीहरूको चाहिँ सायदै यो एउटा मिटिङमा यही मात्र कुरा हुन्छ होला क्या। गोपी हमाललाई लखेट्ने, हर्क साम्पाङलाई लखेट्ने, बालेन शाहलाई लखेट्ने, जसले राम्रो राम्रो काम गरिरहेछ तिनीहरूलाई काम गर्नै नदिने हैन। यो देश जसरी भए पनि हाम्रो हाम्रो चङ्गुलमा हुनुपर्छ र यो देश कहिले पनि यो अरूको हातमा जानु हुँदैन, विकास पनि हुनु हुँदैन त्यस देशमा हैन। यसलाई चाहिँ जे अवस्था छ यसलाई अझ झन् जर्जर बनाउनुपर्छ, यसलाई जसरी हुन्छ यो देश चाहिँ खोक्रो पार्नुपर्छ र एक दिन हामी चाहिँ भयोभरको जे जाए जेथा सब लुटेर बाहिर जानुपर्छ भन्ने सायद यिनीहरूको मनस्थिति छ होला जस्तो लाग्छ क्या मलाई। नभए धरानको मेयर जतिको मेयर पाउनु भनेको धरानको जनताहरूको लागि चाहिँ भाग्यको कुरा हो। म त भन्छु यो नेपालका जनताहरूको लागि भाग्यको कुरा हो, धरानका जनताको लागि मात्र होइन, यो नेपालका जनतालाई चाहिएको मेयर हो क्या यस्तो मेयर भनेको। हामी आजको दिनमा पनि कस्तो मानसिकता पालेको छौँ हामीले भन्ने कुरा यो भिडियोबाट देखिन्छ क्या। यो देश कहिले पनि विकास नहोस् भन्ने एउटा जमात छ, जुन जमात विभिन्न पुराना पार्टीहरूमा आबद्ध छ। पार्टीको सदस्यता लिइसकेपछि राम्रो के हो नराम्रो के हो होइन त्यो पनि छुट्याउन सक्ने क्षमता गुमाउँछन् कि जस्तो लाग्छ। सायद यिनीहरूको माइन्ड नै छैन कि प्रश्न गर्ने बेला आएको छ क्या। म यो मान्छेलाई सोध्न चाहन्छु, विगतको धरान र विगत 3 वर्षदेखि यताको धरान तिमीले कहिलेकाहीँ एक्लोमा भएको बेला बसेर हेर्नु, साँच्चीकै छातीमा हात राखेर एउटा निष्कर्ष निकाल्नु, तिम्रो निष्कर्ष के आउँछ? यदि तिम्रो मगज बिग्रेको छैन, यदि तिम्रो बुद्धि राम्रो छ, सफा छ तिम्रो मन भने पक्कै पनि विगतको धरान र अहिलेको धरानमा तिमीले परिवर्तन पाउने। विगतका मेयरहरूले पनि गर्न सक्थे नि त। धरानमा पानीको समस्या अहिले थिएन, उहिले जमानादेखिको समस्या थियो। त्यो पानीको समस्या देखाउँदै भोट माग्न आउँदै जित्दै जाँदै कैयौँ नेताहरूले काठमाडौँमा आफ्नो घरहरू बनाएको छ। त्यो कुरा तिम्रो आँखाले पनि देखेको होला, तिम्रो पार्टीका मान्छेहरूले पनि देखेको होला, धरानका जनताहरूले पनि देखेको छ क्या। जुन दिनदेखि चाहिँ धरानको प्रमुख भएर हर्क साम्पाङ आउनुभएको छ त्यो दिनदेखि आजसम्म कति धेरै परिवर्तन भइसकेको छ धरानमा। धरानमा करोडौँ करोडौँ लगानी गर्नुपर्ने योजनाहरू जम्मा केही लाखमा मात्रै ती योजनाहरू सम्पन्न भएको छ। वर्षौँ वर्षौँ लाग्ने योजनाहरू महिना दिनमा 2 महिनामा सम्पन्न भएका छन्। तिमीहरूले गर्दा होइन त्यो भएको, त्यही हर्क साम्पाङले गर्दाखेरि भएको। धरानका मेयर हर्क साम्पाङले गरेका कामहरू त तिमीहरूले एप्रिसिएट गर्न सक्दैनौ भने तिमीहरूले आफैले गर्छौ, कुनले पत्याउँछ? कसैले पनि पत्याउन सक्दैन क्या। तिमीहरू चोर छौ, हौ, हुनेछौ र रहनेछौ क्या। तिमीहरूबाट यो देश बन्दैन भन्ने कुरा त जनताहरूले बुझिसकेका छ क्या। जब तिमीहरूले यस्तो यस्तो कुराहरू बोल्छौ नि, म आफैलाई पनि पार्टीहरूप्रति यति वितृष्णा जाग्छ मलाई होइन। मलाई नत्र धरानको मेयर हर्क साम्पाङको बारेमा यसरी बोल्नुपर्ने, भिडियो बनाउनु पर्ने मलाई कुनै रहर थिएन होइन, एप्रिसिएट गर्ने मान्छेहरू भइदिएको भए। तर तिमीहरूलाई त खुट्टा तान्नु छ, जसरी हुन्छ पछाडि पार्नु छ। आजको दिनमा यो देशको अवस्था कस्तो जर्जर छ, कस्तो भयावह अवस्था छ। तिमीहरूका बाउहरूले प्रत्येक वर्ष विदेशीहरूसँग ऋण लिएर यो देशको बजेट निकाल्छ, त्यो बजेटलाई भ्रष्टाचार गर्नको लागि फेरि युज गर्छ, फेरि भ्रष्टाचार गर्छ, फेरि अर्को वर्ष फेरि विदेशीहरूबाट ऋण माग्छ। यो सिलसिला अहिले होइन, 37-38 वर्षदेखि यो सिलसिला चलिरहेछ तिमीहरूको बाउको। र पनि तिमीहरूको बाउले गरेको गल्तीहरू तिमीहरूले देख्दैनौ, तिमीहरूका बाउले यो देश बन्धक बनाएको तिमीहरूले देखेको छैनौ। र तिमीहरू देख्छौ जनताहरूसँग सँगसँगै हातेमालो गरेर त्यो ठाउँको विकासको लागि अहोरात्र खटेका मान्छेहरूलाई चाहिँ तिमीहरूले खुट्टा तान्न खोज्छौ क्या। कति ठुलो बदनियत छ तिमीहरूको, कति सानो तिमीहरूको सोच छ।
तिमीलाई यो देशको विकासको लागि तिमीहरूले केही गर्छौ भनेर अझ पनि हामीले मानिदिनु पर्ने, अझ पनि हामीले तिमीहरूलाई वाइ वाइ गरिदिनु पर्ने, अझ पनि तिमीहरूलाई चाहिँ हामीले धन्यवाद नै भनिदिनु पर्ने। एउटा सामान्य पोसाकमा एउटा सामान्य जनता भएर विभिन्न धरानका विभिन्न समस्याहरूसँग जुधिरहेको छ, लडिरहेको छ एउटै मान्छे। तिमीहरूले यार साथ सपोर्ट दिनुको साटो उल्टै खुट्टा तान्छौ। धन्न साला तिमीहरूको माइन्ड थु भन्न मन लाग्छ क्या तिमीहरूको जस्तो यस्तो माइन्डलाई चाहिँ। बीपी हस्पिटलको सुधारका लागि काम गर्ने हो भने मेयरज्यूलाई चाहिँ सपोर्ट गर न, मेयर हर्क साम्पाङको भिजनमा हिँड न, तिमीहरू पछाडि पछाडि लागेर सपोर्ट गर न, खुट्टा तान्नुको साटो। तिमीहरूलाई त्यत्रो ठुलो चासो छ, तिमीहरूलाई त्यो ठाउँ सुध्रियोस् भन्ने चाहना छ भने चाहिँ, त्यो हस्पिटलको अवस्था सुध्रियोस् भन्ने चाहना छ भने सपोर्ट गर न मेयरज्यूलाई। नगरसभामा बोल्न गएको रे खालि आलोचना, कुनै पार्टीमा गएको छ आलोचना गरेको छ, कुनै सभाहरूमा गएको छ आलोचना गरेको छ, कुनै सानसानो पार्टीहरूमा भाषण गर्न गएको छ खालि मेयर हर्क साम्पाङको बारेमा बोलेको छ। तिमीहरूलाई यो देशको माया भएको, तिमीहरूलाई यो देश चाहिँ विकास हुनुपर्छ भन्ने भावना भएको तिमीहरूले चाहिँ मेयर साहबलाई चाहिँ सपोर्ट गर्छौ। सपोर्ट पनि गर्दैन, खुट्टा मात्रै तान्छौ। मैले भन्छु नि, आजको दिनमा यो देशको अवस्था हेर्दाखेरि धरानका मेयर हर्क साम्पाङज्यू जस्तो मेयरहरू 77वटै जिल्लामा चाहिन्छ क्या। आज के छ, अरू जिल्लाका, म मेरै जिल्लाका पनि मेयरहरू हेरेको देखेको छु मैले होइन, खालि आफ्नो गोजी भर्नको लागि मात्रै बजेटहरू निकालेर खाइरहेका छन्, विभिन्न बहानामा बजेटहरू निकाल्दै खाइरहेका छन्। विकास कहीँ थोप्पो भएको छैन होइन, झाडो टार्ने काम भइरहेछ। अहिले यहाँ पनि तपाईँले म यो घरदेखि बाहिर निस्क्यो भने माटोहरू ल्याएर थुपारिरहेछ रोडमा, त्यो फिजेकोसम्म छैन। असाढे अब यो पानी परेर पुरा त्यो भइरहेको छ, त्यस्तोमा लगेर पिच गरिरहेछ, दुई चार दिनमा उप्केर फेरि फेरि उस्तै अवस्था भइरहेछ। पार्टीका मेयरहरू भनेको त्यस्ता छन्, चोरहरू छन्। धरानका मेयरले एउटा योजना बनाएर, एउटा सोच लिएर, एउटा भिजन लिएर, एउटा होइन त्यो धरानलाई कसरी राम्रो बनाउने भनेर लागिराख्नु भएको छ, अहोरात्र खटिनु भएको छ, जनताका समस्याहरू दिनौँ जसो सुनिराख्नु भएको छ, जनताको बिचमा हुनुहुन्छ, जनतासँगै हिँड्नु भएको छ, सामान्य पोसाक लगाउनु भएको छ। त्यस्तो मेयर चाहिँ तिमीहरूलाई चाहिँ सही भएन होइन। तिमीहरूलाई चाहिँ फोन गर्दाखेरि पनि सुट बुट लाएर फोन गर्नुपर्ने भयो होइन त। सोच कति सानो छ तिमीहरूको, बोल्नका लागि पनि यार सुट बुट लाउनु पर्ने दिन आयो तिमीहरूको लागि। धन्न तिमीहरूको सोच साला। हामी जहिलेसम्म यो मान्छेको जस्तो गरिबी सोचबाट हामी मुक्त हुँदैनौँ नि, यो देश कहिले पनि उँभो लाग्दैन क्या, कहिले पनि उँभो लाग्दैन। देश तिमीहरू जस्तै बौलाहरूले सकेको देश हो क्या। यो देश नेपाल कस्तो थियो र तिमीहरूका तिनजना बाउहरूले चाहिँ यो देश कहाँ पुर्याएको छ भन्ने कुरा अझसम्म पनि तिमीहरूको घैँटोमा घाम लागेको छैन। पेन्ट लाएर थर्काएको छ, नगर प्रमुख जस्तो मान्छे यो ताल छ, स्टन्टै गरेको भयो भने तिमीहरू पनि स्टन्ट गर न, तिमीहरूका मान्छेलाई पनि स्टन्ट गर्न लगाऊ न। यत्रो 74वटा जिल्लाहरूमा त तिमीहरूकै मेयरहरूले, तिमीहरूकै पार्टीका मान्छेहरूले जितेको छ त, तिनीहरूलाई पनि भन न स्टन्ट गर भनेर। जसरी हर्क साम्पाङज्यूले गर्नुभएको छ त्यही स्टन्ट गर भन नि त। सक्छौ? तिमीहरूको बाउको दम छ? त्यहाँ त तिमीहरूले बोल्नै सक्दैनौ, तिमीहरूकै मान्छे छन्, मिलेमतो गरेर खाइराखेका छन्, हँसुरिराखेका छन्। तिमीहरूलाई त के भने आफ्नै पार्टीका मान्छेको जस्तो होइन विभिन्न बहानामा पार्टी के अरे सरकारी रकमहरू निकालेर आफ्ना पार्टीका कार्यकर्ताहरूलाई जसरी बाँडेको छ, बोल्न सक्ने मान्छेहरूलाई बोलाएर पैसा बाँड्यो भने तिमीहरूलाई खुसी लाग्दो हो। अब अहिले धरानमा एक पैसा कसैले केही खान पाएको छैन, चुक्क गर्न पाएको छैन, यताउता कहीँ चलखेल गर्न पाएको छैन, अनि तिमीहरूको टाउको दुखेको छ क्या। जसरी हुन्छ हर्क साम्पाङलाई चाहिँ नराम्रै देखाउनु परेको छ तिमीहरू। म त भन्छु धरानवासी जनताहरू, म यो भिडियोबाट तपाईँहरूलाई अनुरोध गर्छु, मेयर हर्क साम्पाङज्यू जस्तो हुनुहुन्छ, यी अवस्थामा जसरी लागिराख्नु भएको छ उहाँलाई त्यो उहाँको सोच विचार र भिजनलाई तपाईँहरूलाई साथ दिनुहोस्। जस्तो सुकै अवस्था आए पनि धरानको जनताहरू चाहिँ उहाँको पक्षमा उभिदिनुहोस्। तपाईँले यी नेताहरूको पछाडि लागेर समय बर्बाद गर्नुभन्दा तपाईँले यो 2 वर्ष अब बाँकी छ, यो 2 वर्ष पनि मेयर हर्क साम्पाङको पछाडि लागिदिनु भयो भने निकै ठुलो प्रगति गर्न सक्नुहुन्छ। उहाँले उहाँ गर्न सक्ने मान्छे हो, गरिराख्नु भएको छ। अब यो देशमा चाहिँ उहाँ जस्तो मान्छेहरू चाहिएको छ, यो देशलाई खाँचो छ। हामी त्यसै पनि यो देश वर्षौँ वर्षदेखि हामी ऋणै ऋण ऋणै ऋणमा हामी चलिराखेको छ। जसरी धरानमा अहिले नयाँ आयाम थपिएको छ, त्यसरी नै अन्य जिल्लाहरूले पनि अनुसरण गर्न सक्यो भने यो देश बन्न कुनै टाइम लाग्दैन होइन। मेयर हर्क साम्पाङज्यूको सोच विचार र भिजनलाई साथ दिनुहोला र यस्ता मान्छेहरूको पछाडि नलाग्नुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.